अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं हरि। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री राधे कृष्ण भगवानको। हामीलाई जहिले हामीलाई मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। मर्ने बेला भइसक्यो, कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। धन्यवाद।
आज यो श्रीकृष्ण जन्माष्टमी पर्व, अब हुन त यो पहिलेको अवस्थाको भनेर भन्ने चलन पनि छ, तर यो चाहिँ श्रीकृष्ण भगवानको पूजा आराधना चाहिँ हामीले भक्ति, कर्म, योगलाई मानेर गरिन्छ। उहाँको चाहिँ सत्यको जित हुन्छ भनेर उहाँले चाहिँ उहाँको मेन सूत्र त्यो छ। त्यसको साथसाथै उहाँले जुन अर्जुनलाई दिनुभएको श्रीमद् भागवत गीतामा सम्पूर्ण आफ्नो उहाँको वाक्य छ, त्यो चाहिँ अब बिस्तारै हाम्रो एनइसिसीकोबाट हरेक 700 श्लोकलाई चाहिँ हरेक हप्तामा एउटा श्लोकको अर्थ चाहिँ मैले राख्ने विचार गरेको छु। त्यो अब लामो हुन्छ अहिले, अब सानो छोटो छोटकरीमा भन्दा नि कहिले कहिले हप्तामा एक दिन एउटा एउटा श्लोक गरियो भने सायद 2-3 वर्षमा सम्पूर्ण अर्थ थोरै थोरै गर्दाखेरि हामीलाई साथसाथै बच्चाहरूलाई पनि सिकाउन हुन्छ। त्यो तयारी मैले गर्दै गरेको छु। त्यस्तै गरेर त्यसको हाम्रो पुरानो कथा त छँदैछ, त्यो कथाले भन्न खोजेको मूल मर्म के हो भन्नेमा चाहिँ आधार मानेर मैले चाहिँ त्यसलाई लेख्नेछु। अब यो पुरानो कथाहरू त अब हामी सबैजनाले अब रेडियो भनौँ अथवा टेलिभिजन भनौँ अथवा युट्युब भनौँ, हामीले चाहिँ सबैतिर देखिरहेको सुनिआएको सबै कुराहरू हुन्छ। त्यसलाई चाहिँ आधुनिकतामा लगेर ढालेर हामीले चाहिँ सोचेर यो कारणले चाहिँ यो कुरा चाहिँ भगवान्ले हामीलाई चाहिँ सद्मार्ग दिनुभएको होला भनेर हामीले चाहिँ त्यसरी चाहिँ व्याख्या गर्ने गरी चाहिँ मैले तयार गरेको छु। श्रीकृष्ण भगवान की।
भगवानको मूल मन्त्र भनेकै सत्यको जित हुन्छ, सत्यमेव जयते। त्यस्तै गरेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। यो चाहिँ श्रीमद् भागवत गीताको श्लोक हो। भगवानले भन्नुहुन्छ कि जहिले जहिले धर्ममा ह्रास आउँछ, जहिले जहिले धर्ममा चाहिँ विभिन्न कुराहरूले खेल्दै धर्मलाई नासिँदै धर्मको मूल मन्त्रलाई चाहिँ व्यवहारभन्दा बाहिर लगेर मान्छेहरू उच्छृङ्खल कार्यमा संलग्न हुन्छन्, त्यस्तो समयमा आएर लास्ट परिस्थितिमा चाहिँ म जन्म लिन्छु भनेर चाहिँ भगवान श्रीकृष्णले भन्नुभएको छ। त्यस्तै आज भगवान श्रीकृष्णको जन्मोत्सव कार्य भएको हुनाले श्रीकृष्ण भगवान की।